उल्टो ठर्काउने हामी के ऊ हो?
मान्छेलाई लुट्ने तपाईँ अनि के गर्नु?
तपाईँ के गर्नु? तपाईँ जा भन्नु न।
झन्टेर के गर्नु आएको तपाईँ?
कसलाई थाहा तपाईँ किन तपाईँलाई थाहा के देखाउनु?
तपाईँ किन झन्टेर किन आउनु भएको?
हात देखाउनु, कागज ल्याउनु, सब पुलिसमा गर्नु न।
होइन, पोलाइटनेसले बोल्न मिल्दैन
होइन, मैले जा भनेको ए के गर्छस् भन्छ मलाई। अनि मैले के गर्नु तँलाई?
होइन। हाम्रो प्रहरी हाम्रो
होइन, म त अनि जाँदैछु नि
अनि
साथी होइन र।
यार, म रोकिरहेको छु, तपाईँले त्यस्तो गर्नुपर्छ त?
उसलाई मैले भनिरहेको जा भनिरहेको छु, सिटी फुकेर जा भन्दैछु, मलाई के गर्छस् भन्छ मलाई। अनि उसलाई के गर्नु मैले त?
तपाईँले पनि त ट्राफिकहरूलाई त उ गर्नु भएन नि त।
होइन, उहाँसँग म गइरहेको छु, उहाँ अघिदेखि उहाँ लडिरहनु भएको छ नि त त्यो हिसाबले।
पठाउ काम गर्ने अनि हामीलाई धम्काउने, चाबी पनि नखोज्न पाउने, यसलाई जा पनि भन्न नपाउने, हामीलाई उल्टै धम्काएर हामी के सौताको छोरा हो र?
नै हजुर सौदाको छोरा होइन, तर यसरी अहिले जुन हजुरको प्रस्तुति छ त्यो राम्रो त होइन नि त।
मलाई यसले गाली गरेर भन्यो, मलाई गाली गरेर मलाई कुदेर आएर झम्टेको छु।
उहाँले मेरो यो उनी पुरै मुख छाड्नुभयो नि त।
मलाई गाली गरेर यसलाई झम्ट्यो मैले।
तपाईँले किन गाली गर्नुभयो उहाँलाई?
मैले गाली गरेर म उहाँ पर रोकिरहेको थिएँ, एकजना मान्छेले वेटिङमा थिएँ म, होइन?
तपाईँ डकुमेन्ट देखाउनुहोस्, तपाईँ डकुमेन्ट देखाउनुहोस्, म अहिले
अनि त्यहाँबाट उहाँले चाहिँ मलाई अनि रोकेर
उहाँसँग राइट छ
पुलिसलाई बोलाउँछु,
उहाँ झम्टेर आउनुभयो नि त।
तपाईँको डकुमेन्ट हेर्न राइट छ है। उहाँ बोलेको रङ छ है, यसरी बोल्न पाउनुहुन्न उहाँले, तर तपाईँको डकुमेन्ट हेर्ने उहाँको राइट छ है फेरि।
डकुमेन्ट ल्याउनुहोस्,
ठिकै छ, हेर्नुहोस् न, ठिकै छ,
होइन, तर यसरी
डकुमेन्ट
मेरो यहाँ हेर्नु नि
हजुर यसरी एग्रेसिभ नहुनु सर।
मलाई गाली गरेर म कुदेर आएको छु, मैले जा भनिरहेको छु, मैले कुदेकै थिएँ।
होइन, हजुरले साले साले बोलेको त मैले सुनेर म झरे हो,
अनि त्यसैले
साले भनेको सेन्स नै छैन नि यी मान्छेको।
नत्र म आउँथेन।
तपाईँको सेन्स राम्रो छ, हाम्रो सेन्स राम्रो त हुँदैन।
तपाईँको
तपाईँलाई अहिले पुलिस बोलाउँछ, फोन लाउँछु यसलाई म आज।
थुन्ने के को थुन्ने नि? कसरी थुन्ने?
तपाईँ किन मुख
कसरी
उहाँले
छोड्नु भयो
थुन्ने?
नै दाइ हजुरले पनि मुख छाड्नुभएको छ है, साले भनेको मुख छोडेको कि नै साले भन्नुभएको छ है, कसले
हावा कुरा नगर्नु नि फेरि।
मैले साले भने साले तपाईँले होइन, मैले साले भने उहाँले मलाई जा भनेको के गर्छस् भनेर म त्यसले
भन्नुभएको छ। म न त रोक्दै रोक्दिनँ, म बाइकै रोक्दिनँ, म जान्थेँ हो। नै त्यतिखेर त म थिएन, तर तपाईँ एग्रेसिभ भइसकेपछि म रोकेँ यहाँ।
के गर्छ
ठिक छ, कागज ल्याउनुहोस्, तपाईँ
कागज के? यो मेरो नागरिक एपमा हेर्नुहोस् न।
देखाउनुहोस् न।
होइन, यो यस्तो सानो सानो विवाद गर्न नहुने हो कि। तपाईँ पनि एग्रेसिभ हुनुहुन्न, उहाँ पनि एग्रेसिभ भएर यसरी बोल्नु
अनि दिनमा 100चोटि
होइन, उहाँले मलाई नै टार्गेट गरिरहेको छ कि उहाँ रोडदेखि नै
हुँदैन।
तपाईँले दिनमा 100चोटि म भगाउँछु, उहाँलाई दिनमा 100चोटि मैले भगाउँछु।
आइरहेछ, सिटी फुक्दै साला साला भन्दै। यो बोल्ने शैली होइन नि त, होइन?
तपाईँले हात गाली गरेर हामी हातमा यहाँ बसिराख्ने।
उहाँको बोल्ने शैली हो त यो? के हो?
नै उहाँ दिनभरि काम गर्नुपर्छ
दुःख होइन, दुःख होइन, मलाई धेरै ट्राफिकले धेरै दुःख देखान् के, यो होइन नि त यार।
ठिक छ, तपाईँ अफिस हिँड्नुहोस्, तपाईँ धेरै दुःख दियो, अफिस हिँड्नुहोस्। तपाईँले 10जना 20जना बसिरहेको छ, मैले सिटी बुके सबै भाग्यो, उसले ओइ के गर्छस् भन्छ।
के गर्छ होइन, के गर्छ त?
ठिक छ, तपाईँ सिसी क्यामेरा छ नि यहाँ,
म त्यहाँ रोकेको छु, फेरि त तपाईँ आइरहेको छ, दगुर्दै आइरहेको छ यार, त्यो होइन नि त तरिका।
उसलाई कारवाही गर्छु। अरू कागज ल्याउनु त, कुलुप ल्याउनु, तपाईँ कुलुप ल्याउनु।
सर।
तपाईँको चाबी हामी नथुत्नु भने, हामीले राम्रो भने जा भने जानु पर्यो नि तपाईँहरूले।
अब सुन्न, तर हजुर एग्रेसिभ हुनुभएको यो सहमति हुन्छ?
अनि मलाई गाली गरेर म एग्रेसिभ हुँदैन।
एग्रेसिभ हुनुभएको थियो है, म रोक्दाखेरि मैले त थाहा भएन, तर हजुर एग्रेसिभ भएपछि म रोकेँ हो।
ठिक छ, एग्रेसिभ त तपाईँलाई गाली गरेर तपाईँ एग्रेसिभ हुन्न।
हो, म हुन्छु।
म पछाडिमा सिटी सब भएको, उसले के गर्छस् भनेर
तपाईँले पनि
उहाँ यता सुन्नु है, म जानु लाग्छ, म उहाँ पुरै बाइक यो चाबी थुन्ने तपाईँको अधिकार छ?
ठिक छ, तपाईँले ठिक छ, मैले गाली गरेर यहाँ सिसी क्यामेरा छ त, सिसी क्यामेरा अधिकार तपाईँहरू कारवाही गर्छु नि म।
तपाईँको चाबी थुन्ने अधिकार छ?
तपाईँले गाली गर्ने अधिकार छ, चाबी नराख्नु। अहिले तपाईँ कस्तो स्थितिमा तपाईँ भाग्नु भएको?
तपाईँको चाबी थुन्ने के अधिकार छ?
दाइ कहाँ यहाँ, प्लिज दाइ, प्लिज दाइ, बी कुल, तपाईँ पनि कुल हुनु दाइ।
दगुरेर आएको यार, मेरो चाबी थुनिरहेको यार।
होइन, त्यो झगडा गरेर फाइदा छ छैन नि।
तपाईँको चाबी थुन्ने अधिकार के छ?
तपाईँले भाग्ने गाली गरेर भाग्ने अधिकार छ, फुल्ने अधिकार हामीलाई छैन।
तपाईँले मलाई त्यहाँ रोकिरहेको छु, तपाईँले मलाई अनि मलाई यहाँसम्म लखट्दै आयो होइन?
ठिक छ, म यहाँ पुलिसलाई बोलाउँछु। हामीले केही गर्ने अधिकार छैन, तपाईँहरूको मात्रै सबै कुरा अधिकार छ, पठाउन सबै अधिकार छ, चाबी पनि नखोज्नु। तपाईँले जहाँ भने हामीलाई गाली खाएर बस्नु पर्यो, रोडमा धुलो धुवा हामी खाएर बस्नु पर्यो। तपाईँको राम्रो, तपाईँले कतिचोटि दिनमा खेदिरहेको छु त्यो भन्नु न।
मलाई मात्रै, तपाईँले मलाई मात्रै टार्गेट गर्नु भएको त, मलाई मात्रै टार्गेट गर्नु भएको।
तपाईँलाई दिनमा मैले 100चोटि खेदिरहेको छु,
अनि दाइ सिटी पुगेपछि त तपाईँ जानु पर्यो त,
म गएको हो नि यार, उहाँले लखट्दै आएर त म के गर्नु त यहाँ?
मैले खेदिरहेको छु, सबैले अरू पठाउँछ त यहाँ भाग्ने त।
मलाई मात्रै टार्गेट गर्नु भएको छ उहाँले।
तपाईँको दिनमा 100चोटि भएको चारो हुन्छ, एकजना मान्छेले म चिनेपछि 20मा 100चोटि तपाईँलाई भगाइरहेको छु मैले दिनमा
उहाँलाई नि भगाइराख्नुपर्छ सयचोटि।
मलाई मात्रै भगाइरहनु भएको छ उहाँले, मलाई मात्रै टार्गेट गर्नु भएको छ कि उहाँ फुट्ने दगुरेर आएर
100चोटि उहाँको भगाइरहेको छु। टार्गेट म चिनेको छु र मेरो आमा बढी बाबु भयो।
होइन, यो त टार्गेट त भन्न मिल्दैन होला दाइ, उहाँ त चिनजानै छैन नि त
चाबी थुन्नु भएको है।
अनि मैले तपाईँलाई अब उहाँले
तपाईँप्रति, किन टार्गेट गर्नु तपाईँलाई?
अनि म उहाँदेखि आइरहेको छु, उहाँ सिटी फुक्दै
आइरहेको छु यही बस्छ,
तर हामी कम्प्रोमाइज गर्न मिल्दैन तपाईँ दुईजना।
दगुर्दै आइरहेको छु यार।
उहाँ कारवाही गर्छु, कारवाही गर्न पाइयो नि।
कुन अपशब्दको कारबाही गर्नुहुन्छ भने तपाईँ पनि कारबाहीमा पर्नुहुन्छ फेरि, तपाईँले पनि अपशब्द बोल्नुपर्छ,
के मैले अफसर बोले
के तपाईँको
साले बोल्नुपर्छ।
कसैले भनेको छैन।
मैले सुनेर रोकेको छु है दाइ।
पठाउ हो, तपाईँको छ भन्दैन
तपाईँले जे भन्दा पनि हुन्छ त सर।
नै मैले सुनेर रोकेको दाइ।
मलाई गाली गरेर तपाईँ सुन्नु भएन, उसले गाली गरेर सुन्नु भएन।
नै त्यो सुने मैले भने त उहाँको अपशब्द छ भने तपाईँले पनि रिटर्न ब्याक अपशब्द बोले हो।
हो, मैले त्यहाँ मान्छे 10जना बसेर पालेछ बसिरहेको, मैले त्यहाँबाट उसले उभिएर सिटी फुकिरहेको छु।
नै त्यति
त्यसपछि उसले हल्ला गर्यो नि, अनि स्टार्टमा गाडी थिएन उहाँको।
नै उहाँले रफ शब्द दाइ, उहाँले रफ शब्द बोलेको मैले देखिनँ, तर हो उहाँले बोल्नुभयो, हजुरको कुरा राइट छ, तर तपाईँले पनि रिटर्नमा रफ शब्द बोले है।
सुन्नु न, उहाँ गाडी हो, उसले के भनिरहेको छ, मैले साइड टार्गेट गरेको छु उहाँलाई, मैले रिसिभ गरेको छु त।
होइन त्यो त थाहा छैन हामीलाई, त्यही त।
अनि उसले किन भन्यो मैले टार्गेट गरेको छु, मैले के गरेको छु उसले?
तर अपशब्दमा उहाँलाई काट्न मिल्दैन कि, तपाईँले पनि रफ शब्द बोल्नुपर्छ।
होइन, तपाईँले नराम्रो लखाट्नु भएको छ नि त।
उहाँले मैले साले भनेकै होइन तपाईँलाई
साले भनेको रफ शब्द त हो होइन र?
तपाईँले भनेको छैन, उहाँले रेकर्ड गरिरहनु भएको सबै मान्छेले।
किन रोक्दिनँ तर म बाइकै रोक्दिनँ दाइ, म रोक्दै रोक्दिनँ दाइ बाइक।
ए उसलाई रेकर्ड गरेको उ त पछाडि आएको, म कहाँबाट तपाईँलाई कुदेर खेदेको?
यस्तो कुरा नगर्नु, तपाईँहरूको केही हुन्छ भन्दैन रहेछ।
ठिक छ, तपाईँ अफिस हिँड्नुहोस्, म चाबी ल्याउनुहोस्।
मेरो मोबाइल ल्याउनुहोस्, म जान्न, के गर्नुहुन्छ ल?
ठिक छ, अफिस हिँड्नुहोस्, तपाईँ चाबी ल्याउनुहोस्। म चाहन्न, म प्रहरी बनाउँछु, तपाईँ लान्छु, के गर्नुपर्छ त म गर्छु।
ल चिट काट्नुहोस्, गर्नुहोस्।
चिट काट्दैन, चिट काट्ने तपाईँ अफिसमा बोलाउँछ, अफिस आउनुहोस् तपाईँ, यसको छलफल अफिसमा हुन्छ, तपाईँले म दिन्न।
चिट काट्नुहोस् मजाले काट्नुहोस्, चिट काट्नुहोस्। म अफिस जान्न, म जान्न।
त अफिस आउनुहोस्, जनसेवा अफिस हाम्रो त्यही आउनु।
अब यस्तो के दाइ, अब उहाँले पनि बोल्नुभयो, हजुरले पनि बोल्नुभयो, मिलेर चिट काट्नु न, एउटा चिट काट्नु, काम गर्न दिनु न।
ठिक छ। होइन, अहिले उसलाई चिटै काटेर समस्या समाधान होइन, उसलाई दिनमा 10 चोटि 100 चोटि म भगाउँछु उहाँलाई। उही मान्छे हो, यहाँ आइरहेको छ, खेदिरहेको छु,
अरू मान्छे आउँदैन।
ल म आएको छु, ल यता सुन्नुहोस् त, म यहाँ छु, यता सुन्नु त सर, म यहाँ छु, म यहाँ छु त,
जति आउँछ यहाँ त 100 पठाउँछ, 200 आउँछ, जहाँ भने गइहाल्छ। त तपाईँले के भन्नुभयो योभन्दा अगाडि?
म आएको छु त,
मलाई टार्गेट बनाएको, मैले के को चिनेको छु र?
किन टार्गेट बनाउनु त हो? त्यो त हो,
हो, के को लागि मैले चिनेको त छैन
म यहाँ हुँदाखेरि तपाईँले यहाँ गर्नु
त्यो त म
यसलाई।
ल चिट काट्नु
हजुर उहाँले
हो,
सकिहाल्यो भइहाल्यो होइन।
बोल्न मिल्दैन होइन, किनकि हजुरले सुरक्षा दिने काम हो जो छ।
अनि मैले के को टार्गेट बनाएको त? मैले टार्गेट होइन, ठिक छ, मैले टार्गेट वाला के को बनाएको चिनेको छु र म मेरो आफन्त हो र कि के गल्ती गरेको?
अब उहाँको के हिसाबले हजुरले चिट काट्नुहुन्छ?
अब अफिसमा अब
उहाँको लाइसेन्स नभएर काट्नुहुन्छ कि के शब्दमा चिट काट्नुहुन्छ? अब नै चिट के शब्द काट्नुहुन्छ भने
उहाँले अब अफिस लाने चिटमा यहाँ उहाँ पठाउनुहुन्छ भने बसेको चिट काट्छु, त्यहाँ रोकेको नो पार्किङ रोकेको
के को काट्नुहुन्छ? के लेखेको? यहाँ हुनुहुन्छ दाइ, यहाँ हुनुहुन्छ, यहाँ बसिराख्नुपर्छ त। नै यो मान्छे यतिकै त बस्न पाउँछ नि त, 2 मिनट पाउँछ नि।
त्यही त यस्तो टार्गेट भएको
होइन, पाउन सिटी जान पाउँछ।
नै त्यही त, तर नो पार्किङमा त
ल ठिक छ, तपाईँ जनसेवा ट्राफिकमा आउनु,
नजानु सर,
भएन नि त दाइ।
नजाने म जान्छु,
म त जान्न, मेरो चाबी
दाइ के को चिट काट्नुहुन्छ पहिला त्यो भन्नु त मलाई।
यहाँ नो पार्किङ बसेको
यहाँ मान्छे यहीँ बसिरहेपछि नो पार्किङ हुन्छ दाइ?
होइन, अनि बसिरहेको
बसेर नै स्ट्यान्डमा बसिरहेपछि
भाइ यस्तो के, हामीले सधैँभरि डिस्टर्ब गर्नु हुँदैन, गल्ती गरेर न पुलिसले गर्ने हो होइन।
होइन, गल्तीको
त्यस कारण
होइन।
कुरा छैन दाइ।
के उहाँले
तपाईँले हामीले अब उहाँले जा भने पनि
मैले
होइन उहाँले
नमान्ने, उहाँले
म त हजुरको पक्षमै थिएँ
जा भन्नुभयो
हाम्रो
दाइ, म हजुरकै पक्षमा थिएँ, तर रिपोर्ट आयो अनि मैले भने यो बोल्नु हुँदैन, एग्रेसिभ हुनु हुँदैन
हामीले त मान्नु पर्यो नि। सर ब्लु बुक लिनु भयो नि, ब्लु बुक लिनु, चाबी दिनु, कारवाही गर्नु।
हो, त्यही कारण मैले भने त उसलाई त मैले जा भनेको थिएँ, मैले
भन्ने कुरा हो
कता हो भनेको
केही गरेँ भनेको थिइनँ।
ठिक छ सर, ब्लु बुक लिनु भाइ जानुहोस्। हामीले प्रहरीसँग डिस्कस गर्ने भने आफू सचेत भएर हिँड्ने हो नि त।
होइन। तर के नै उहाँले के आधारमा चिट काट्नुहुन्छ भन्ने मात्रै म
यहाँ खै यहाँ ट्राफिकले
यहाँ नो
सोधे हो।
भाइ
लाइन
पार्किङ रोकेको,
गल्ती गरेपछि त चिट काट्नै पर्यो।
गऱ्यो के यस्तो कुरा गर्नु
गल्ती के भयो त नि? गल्ती के भयो होइन?
नो पार्किङमा रोकेको नि त
उहाँले जा भनेपछि जानु पर्यो,
उहाँ यसरी
ट्राफिकले एकदम चाबी
हाम्रो
बसेको त नो पार्किङ त भएन नि सर।
थिचेर उ गरेको
होइन। त्यो मिल्दैन।
हिँड्नु होइन।
तपाईँ यहाँ एकछिन बस्नु साइड लाएर, म एकछिन जान्छु, यहाँ कति आउँछ कति बस्छ तपाईँ
त्यहाँ पार्किङ लेखेको छ, हेर्नु त।
त घर जाने हो।
किन पार्किङ भएको छ?
के?
हेर्नु त, किन पार्किङ भएको छ?
त्यो त मेरो जग्गा हो र म बाबुले त त्यो त मेरो हो र मरे मरे गर्ने हो र तपाईँले
होइन, किन पार्किङ लेखेको? अब त्यस्तो हुँदैन नि।
नै तर यसरी बसेकोलाई दाइ हजुर नो
म त हाम्रो रोडको
म यहाँ सुन्धारामा यहाँ
पार्किङ काट्ने हजुरको त्यो दिँदैन जस्तो लाग्छ है।
होइन, काट्नै पर्छ मैले भने आएन,
ल्यान्ड गरेको के काट्नु
छैन हो,
हो सिटी पुगे जानुपर्छ,
लाग्यो
हो जानुपर्छ।
तर उहाँले अलिकति नराम्रो बोलेर म अफिस जान खोजिरहेको छु।
त्यही त अब हजुर कुन तरिकाले चिट काट्नुहुन्छ?
अब ठिक छ, उहाँले जान्छु, के कम्पनीमा
नै हजुरहरू कलेजमा मिलेको मलाई राम्रो हो, तर कुन आधारमा चिट काट्नुहुन्छ त्यो त भनिदिनु पर्यो नि त।
ठिक छ। काट्ने त मैले काटेको छु र
मैले यहाँ गऱ्यो मुसारै नानाथरी गऱ्यो,
नै अब चिट काट्छु भनेर लिएर जानुभयो नि त।
होइन।
म के अरे उहाँ थानामा जानु पऱ्यो के के भन्दैछ क्या,
उहाँले अब यो विवाद छ नि, यो विवाद त त्यहाँ गएर यस्तो भन्यो भने त्यहाँ हामी सिसी क्यामेरा छन्, त्यहाँ गार्ड छन्, हेर्छन्।
थानामा जानु पऱ्यो अरे।
हामी यहाँ कतिचोटि आएर उहाँलाई खेदिरहेका हुन्छ। तपाईँ एकछिन म हट्छु, त्यहाँ एकछिन तपाईँ साइड आएर बस्नु, त्यहाँ कतिजना पठाउ बसिरहेको हुन्छ,
खोइ कहाँ हो
होइन, त्यो त मैले माने,
मान्छे हिँड्ने ठाउँ हुँदैन
चाबी होइन, चिट काट भनेको मान्दैन।
त्यो त मैले माने कि दाइ, तर अहिले चिट काट्नु उहाँलाई मिल्दैन नि त।
होइन।
अहिले रिसेन्टली कुनै पनि आधार छ त चिट काट्ने?
होइन ठिक, आधार छैन भने नकाटे उसलाई सम्झाएर के गर्नु त्यो हो।
आधार त छैन नि त दाइ।
उसले मलाई त्यो एउटा
सम्झाउनु आफ्नो ठाउँमा छ, तर चिट काट्नु त हो
अफिस बोलाएर सम्झाउँछु, पठाइदिन्छु।
मैले
अफिस आउनु ल, जनसेवा आउनु तपाईँ।
काटेको छैन।